नमस्कार साथीहरु, स्वागत छ तपाईलाई फेरि पनि हाम्रो यस युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियोमा 2081 सालको चाहिँ चैत्र 7 गतेदेखि चैत्र 19 गतेसम्म जति पनि साथीहरूले चाहिँ एसईई दिनुभएको थियो र तपाईको चाहिँ अब नतिजा एकदमै नजिक आइसकेको छ। कहिले नतिजा प्रकाशित हुँदैछ तपाईको आजको यो भिडियोमा जानकारी दिनेछु र हाल चाहिँ के काम भइरहेको छ त्यो पनि तपाईलाई आजको यो भिडियोमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा यदि नयाँ हुन्छ भने सब्स्क्राइब गरेर पनि जोड्नु भन्दै लागौँ आजको भिडियोतर्फ। यो वर्षको एसईई परीक्षा 2081 साल चैत 7 गतेदेखि 19 गतेसम्म सञ्चालन भएको थियो। देशभरबाट झन्डै 5,50,000 विद्यार्थीहरूले चाहिँ परीक्षा दिएका थिए। परीक्षाको सफलतापूर्वक सम्पन्न भइसकेपछि अहिले बोर्ड उत्तर पुस्तिका मूल्याङ्कनमा जुटेको छ तपाईको चाहिँ। र राष्ट्रिय परीक्षा बोर्डका अनुसार अधिकांश प्रदेशमा उत्तर पुस्तिका जाँच लगभग सकिसकेको छ र अहिले डाटा इनपुट र भेरिफिकेसन र नतिजा प्रोसेसिङको अन्तिम चरणमा चाहिँ काम भइरहेको छ। एसईईको नतिजा सामान्यतया परीक्षा सकिएको चाहिँ 8 देखि 10 हप्ताभित्र आउने चाहिँ गर्दछ। तर यो पालि के भएको थियो भने शिक्षक आन्दोलनले गर्दा चाहिँ एसईई जति पनि उत्तर पुस्तिकाहरू थिए तिनमा केही ढिलाइ भएको थियो, तर पनि त्यति ढिलाइ भएको छैन। यो हिसाबले हेर्दा 2081 को नतिजा कहिले आउँछ भन्ने एकैछिन हामी जानकारी दिनेछु। र यहाँ चाहिँ पहिला एउटा सूचना निकालेको थियो राष्ट्रिय परीक्षा बोर्डले, त्यो तपाईलाई देखाउँछु। यहाँ चाहिँ राष्ट्रिय परीक्षा बोर्डले एउटा सूचना निकालेको थियो जुन तपाईको एसएमएस, आइभीआर तथा वेबसाइटबाट माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नतिजाको जानकारी गराउने सम्बन्धमा निकालेको थियो। 2082 2 महिना 21 गते निकालेको थियो। यसमा के भनेको थियो भने चाहिँ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयको 10बाट सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नतिजा सम्बन्धी विवरण परीक्षा नियन्त्रण कार्यालयमा प्राप्त गरी भनेपछि एसएमएस, आइभीआर, टेलिफोन र वेबसाइट सेवाका माध्यमिक जानकारी दिन इच्छुक सङ्घ संस्था कम्पनीले आफूले जानकारी दिन चाहेको सेवाको विवरण खोलेर तपसिलको शर्तको अधीनमा रही मिति 2082 3 महिना 4 गतेभित्र यस कार्यालयमा निवेदन दिन यो सूचना प्रकाशन गरिएको छ भनेको छ। जति पनि कम्पनीहरूले चाहिँ एसईईको नतिजा प्रकाशित गर्ने इच्छुक हुनुहुन्छ तपाईहरूले चाहिँ 2082 3 महिना 4 गतेभित्र यस कार्यालयमा निवेदन दिन हुन यो सूचना प्रकाशित गरिएको छ भनेको छ। भनेपछि 4 गतेसम्म त अब तपाईँको चाहिँ के नै रहेको छ त यो चाहिँ जति पनि रिजल्ट पब्लिक गर्ने कम्पनीहरू छन् तिनीहरूले चाहिँ 4 गतेभित्र चाहिँ दर्ता गरिसक्नुपर्नेछ भने चाहिँ 4 गतेभन्दा अगाडि चाहिँ केही काम पनि हुँदैन। र 4 गतेभन्दा पछाडि अब के को हुन्छ त तपाईँको चाहिँ अपडेटको काम हुनेछ। भनेपछि तपाईँको चाहिँ यो अब यो हामीले चाहिँ अनुमान लगाउन सक्छौँ कि अब एक हप्ता चाहिँ प्लस लाग्न सक्छ। एक हप्ता करिब करिब यो 4 गतेभन्दा पछाडि चाहिँ एक हप्ता प्लस लाग्न सक्छ। कति गतेदेखि कति गतेभित्र आउँछ यो पनि म भनिदिन्छु यहाँनिर। अब तपाईको यो हिसाबले हेर्दाखेरि तपाईको चाहिँ नतिजाको कुरा गर्दाखेरि 2081 सालको एसईई नतिजा चाहिँ असार दोस्रो वा तेस्रो साता भनेपछि तपाई चाहिँ अब तपाईको चाहिँ असार 12 गतेदेखि 15 गतेभित्र आउने सम्भावना एकदमै धेरै छ, प्रबल छ। 12 गतेदेखि 15 गते याद गर्नुहोला, यो 3-4 दिनभित्र तपाईको चाहिँ नतिजा आउने सम्भावना एकदमै प्रबल छ। र अब त्यो नतिजा आइसकेपछि तपाईले कसरी आफ्नो मार्कसिट सहित हेर्ने त्यो पनि म तपाईलाई मेरो यस च्यानल मार्फत जानकारी गराउनेछु। भिडियो तपाईलाई लाइभ देखाएर तपाईले आफ्नो मार्कसिट सहितको चाहिँ चेक गर्न सक्नुहुनेछ। त्यसैले चाहिँ हाम्रो भिडियोलाई चाहिँ लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गरेर पनि जोड्नुहोला। सब्स्क्राइब गर्नुभयो भने चाहिँ सबैभन्दा अगाडि नोटिफिकेसन तपाईमा जानेछ। बोर्डले अहिलेसम्म कुनै पनि आधिकारिक मिति चाहिँ घोषणा गरेको छैन, त्यसैले नतिजा सार्वजनिक हुने मितिबारे बोर्डको वेबसाइट आधिकारिक सूचनामा सकिनेछ। आजको भिडियोमा यति नै जानकारी रहेको थियो र कसरी कसरी हेर्ने त्यो आगामी दिनमा भिडियो बनाउने नै छौँ मार्कसिट सहितको। आजको भिडियो यदि तपाईलाई मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गरेर जोड्नुहोला। धन्यवाद, नमस्कार।